डेटिङ कम भयो ब्रेकअप, सपिङ कम भयो ब्रेकअप। डेटिङ कम भयो ब्रेकअप, सपिङ कम भयो ब्रेकअप, शङ्का लाग्यो ब्रेकअप, रिस उठे नि ब्रेकअप, अनलाइन आएन ब्रेकअप, अर्को भेटो ब्रेकअप, रिप्लाई भएन ब्रेकअप, कमेन्ट आएन ब्रेकअप। हे भगवान, अब त हुँदा हुँदा फेसबुकको पासवर्ड नदिँदा नि भयो ब्रेकअप, ब्रेकअप, ब्रेकअप।
आगो बाल्ने भाँडो, आगो, अब आगो ताप्ने कताबाट हो? अब यो लुगा आगो लाउने अनि ताप्ने।
ओइ छेरपाटी काइली,
काइला बा ढोकरे, ए जेठाजु पनि ढोकरे। हत्तेरी, खुट्टा ढोक्नै बिर्सेछ।
हेत्तेरी, कहाँ म तिम्रो जेठाजु हो र? म त तिम्रो त्यही छिमेकी दाइ पो त, बरु दाइ भन न।
या जेठाजु पनि।
अनि म पनि कहाँ तिम्रो काइला बा हो त? अनि म त तिम्रो माइती गाउँको साथी राज होइन म? अहिले त बिर्स्यौ मलाई तिमीले?
गाउँभरिका भैँसी बलात्कार गर्ने त, गाउँभरिका सुँगुर बलात्कार गर्ने त।
के भयो?
मेरो बारीमा हाल्नलाई राखेको कुखुराको मल त्यत्रो तैँले लगेर खाइस् होइन? खाइस् नि, खाइस् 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 खाइस्।
हे तेरिका, जे पायो त्यही बोलेको।
कुखुराको गु खाइस् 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 खाइस्। कुखुराको गुको पैसा तिर, किन खाइस् कुखुराको गु? तिर।
के भनेको? हेर, जे पायो त्यही बोलेको यसलाई त।
हैत्तेरिका, तिमी पनि भैँसी सुँगुर बलात्कार गर्ने, कुखुराको गु खाने।
चुप लाग। पागलको कुरा सुन्दा सुन्दै ऊ पनि पागल भइसकेछ। पागलको कुरा पनि सुन्छन्।
हाम्रो ठुलाबा, हाम्रो ठुलाबा कति जाति, हाम्रो ठुलाबा कति जाति, हाम्रो ठुलाबा कति जाति, हाम्रो ठुलाबा, हाम्रो ठुलाबा।
अब यसलाई पागल खाना लैजाने कि यहीँ यसको चर्तीकोला हेरेर बस्ने हो?
मलाई पागल सम्झेर पागल खाना लान लागेको मामा घर भनेर। म यहाँबाट जान्न, म यहाँबाट जाँदै जान्न।
हेत्तेरी, कहाँ पागल खाना, मिठाई खान जाने हो?
नाइ, जान्न। तेरो मिठाई तै खा, तेरो मिठाई तै खा। मेरो मिठाई खान्छस्? मेरो मिठाई खाने? खान। कस्तो मिठाई? तैँले खाने? कस्तो मिठाई? तेरो मिठाई तै खा। मिठो छ, मिठो छ, मिठो छ। म जाँदिनँ, म जाँदिनँ, म जाँदिनँ, म जाँदिनँ, म जाँदिनँ, म जाँदिनँ, जा त, म जाँदिनँ, म जाँदिनँ, त जा। म नजाने। मिठाई तेरो भाउलाई दे, तेरो आमालाई दे, तेरो स्वास्नीलाई दे।
कस्तो असतीहरू छन्, यस्तो ह्यान्डसम ह्यान्डसम भएर पनि मलाई कसरी पत्याउँदै पत्याउँदैन। यसो ह्यान्डसमहरू आएर मलाई पत्याए पनि त भइहाल्छ नि। यस्तो मनै नभएकाहरू असतीहरू।
किन एक्लै पिर मानेर बसेको सानुमाया?
किन पिर मान्नु नि? आफ्नो मनको कुरा बुझिदिने कोही छैनन्, सबै स्वार्थी छन् मोराहरू।
भन न भन, कस्तो कुरा? सानुमायाको कुरा बुझिदिने म छु नि।
साँच्ची बुझ्छौ त? बुझे त गजब भइहाल्थ्यो नि, कस्तो ह्यान्डसम छ मेरो।
हेत्तेरिका, कुरा के हो पहिला भन न।
मलाई पनि कस्तो माया लाउन मन लाग्छ, तिमीसँग चपक्क चम्केर बस्न मन लाग्छ।
छ्या, छोड, म तिमी जस्तो मान्छे होइन।
म जस्तो नभए पनि मैले खोजेको कुरा त छ नि तिमीसँग।
के छ मसँग त्यस्तो? हो?
तिमीसँग सबै चिज छ नि मेरो ह्यान्डसम।
ए, छोड।
आऊ न आऊ।
ए, छोड, धन्नै बिताएन।
लु न नि।
भागिहाल्यो नि त्यो ह्यान्डसम नि, अब कहाँ खोज्न जाने होला म?
ओहो, के छ यार, के गर्दैछ नि हिजो आज?
के हुनु यार, घर छिमेकीको कुरा सुनेर दिक्क लागेर बसेको।
होइन, के कुरा सुनिस् त्यत्रो दिक्क लागेको?
त्यो छेरपाटे काइले त पुरै बौलाइ छ नि।
ए, त्यो त बौलाले काम गरेर बौला कि नि, अनि त्यसको कुरा सुनेर त किन झोक्राएको नि?
मान्छेको जिन्दगी पनि के नै रहेछ यार, अलि राम्रो काम गरेर सबैले सम्झिने मान्छे बन्न पाए पो।
त्यही भएर त म सबैले सम्झिने काम गर्ने तयारी गर्दैछु। नाम पनि हुने, इज्जत पनि हुने, मरेर गएपछि नाम रहिरहने यार।
के काम हो त्यस्तो?
म त कलाकार बन्न सोच्दैछु।
लौ, हाम्रो बाउतिरको कोही छ न आमातिरको कोही छ यो लाइनमा, कसरी बन्ने त कलाकार?
बाउतिरको आमातिरको मान्छे कलाकार हुँदै कलाकार हुने होइन नि। यहाँ सुन केटा, त्यो आफूमा क्षमता छैन भने आफ्नो मान्छे कलाकार हुँदै केही हुँदैन।
कसरी बन्छौ त कलाकार?
पहिले अभिनय क्लास लिनुपर्छ, अनि त्यसपछि यसो सानोतिनो रोलमा कसो फिट नभइयो ल।
हो र, कलाकार बन्न अभिनय क्लास ल्याउनु पर्छ र?
कस्तो कुरा गर्छ यार, ड्राइभिङ नसिकी गाडी चलाउनु, साइन्स नपढी डाक्टर बन्नु, अनि अभिनय नसिकी कसरी कलाकार बनिन्छ त?
हो यार, सही भनिस्। मलाई पनि कलाकार बन्न एकदम ठुलो रहर छ। कहाँ गएर सिक्ने त अभिनय?
आरबी मुभी चक्रपथमा वरिष्ठ निर्देशकद्वारा अभिनय सिकाइँदो रहेछ, त्यहीँ गएर सिकौ न।
हो र, जाउँ यार त्यतै अभिनय सिक्न।
लु जाउँ जाउँ।
मानिसको जिन्दगी पनि यार खै के भन्नु र। हिजोसम्म मोज मस्ती गर्ने, रमाइलो गर्ने भन्थे, आज पागल खाना पुग्छ। फेरि लभ गर्ने भनेर 13 वर्षकै उमेरमा पहिला गएकी रे। पैसा हुन्जेल चाहिँ नौ नौजना भए, आए चुसे के के गरे गरे। अहिले पागलखाना पुगेपछि एकजना आउँदैनन् अरे हेर्न पनि। राम राम, फेरि त नौ नौजना कसरी सकेको? मान्छे कि सिमेन्ट थियो नौ नौजनासँग। हे भगवान्, त्यसको जिन्दगी।
के भयो सफलता, किन टेन्सन माने कि?
छेरपाटे गाइनेको जिन्दगी दिक्क मानेर टेन्सन मानेर यसो टोलाएर बसेको नि।
अब चिन्ता गरेर के गर्छौ? डाक्टरले नै निको हुने र नहुने कन्फर्म गर्न सकेको छैन।
उपचार गरेको बिल नतिरेर बाँकी उपचार हुन सकेको छैन अरे बिचरीको।
बिचरी, म त अब ड्याडीलाई भनेर बिल तिर्न चाहिँ लाउँछु, जे भए पनि साथी हो।
लौ नानी, कसो गर्ने होला? कुनै ह्यान्डसमहरू नि भेट्दैन, के गर्ने होला? बरु कालो कालो हिसी हिसी परे पो खोज्नु जानु पर्ला जस्तो छ भने ह्यान्डसम नै खोज्छु बरु म त। फेरि ह्यान्डसम खोज्न चाहिँ कहाँ जानु? स्वर्गमा जाउँ कि पातालमा जाउँ?
ए सानुमाया, एउटा काम परेर मात्र आएको, फेरि त्यो ह्यान्डसम र स्यान्डसम भन्दै सामान नथाल्ने।
ए हो र, मसँग काम पर्यो? के कुरा हो भन न।
यो तिहारमा देउसी भैलो कार्यक्रम छ, त्यसमा एक दुईवटा कमेडी प्रोग्राम बनाउन लागेको, त्यसमा तैँले नाच दिनु पर्यो के।
भइहाल्छ नि, ह्यान्डसमहरू कतिको आउँछ त्यहाँ। फेरि मोडेलहरू मात्र आयो भने त खासै जान मन लाग्दैन है।
ए आउँछन् आउँछन्, धेरै ह्यान्डसमहरू आउँछन्।
ए आउँछ? त्यसो भए हामी पनि जोडी बनेर जाउँ न त।
ए, कस्तो जोडी फेरि झ्याउ लाग्ने कुरा गर्नु थाल्यो यार।
कस्तो कुरा नबुझेको क्या तिमीले? तिमी ह्यान्डसम, म चाहिँ ब्युटी भएर जाने के? आउन जाने।
ए कस्तो झ्याउ लाग्ने कुरा गर्नु थाल्यो फेरि।
आउन ह्यान्डसम, कस्तो ह्यान्डसम छ तिमी, आउन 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 आऊ, कस्तो रहेछ तिमी त, आउन नि।
त फेरि झ्याउ गर्नु थाल्यो। त्यो के गर्नु म?
लौ नि गइहाल्यो नि ह्यान्डसम, के गर्ने होला अब?
यसो रियाज पनि अब राति राति मात्र गर्ने। यसो बिहानै लड्कीहरू कता छ, एउटा पनि हेरे छैन। यस्तो आँखा लगाउन मन थियो। साला छेरपाटी काइली आउने भए डर लाग्छ। फेरि अस्ति त्यो त पागल भएछ कि क्या हो, आउँदैन होला। यसो अरू कुनै लड्कीलाई ट्राई गर्नु पर्यो।
यसो अब लभसप गर्ने विचार भएछ, गर्नु पर्यो केही न केही। साला काठमाडौँ त आइपुगे प्यार गर्न भनेर, साला काठमाडौँको बाटो खाली खाली छ, एउटा पनि केटी छैन, यसो घरहरूमा पनि एउटा पनि छैन, कहाँ गएर प्यार मार्ने होला मैले? साला काठमाडौँमा लड्कीको अकाल नै परेछ, तनाव भयो फेरि। हेलो, किन घुम्दै हो एक्लै एक्लै?
अनि कोसँग हिँड्नु त आफ्नो काममा जाँदा?
यसो मसँग हिँड्ने भइहाल्यो नि त।
तिमीसँग चाहिँ किन हिँड्नु नि, तिमीसँग केही कामै छैन।
काम बनाउन त मसँग, सँगै जाम, सँगै घुमम, सँगै खाना खाम, सँगै खाजा खाम न।
नचाहिने कुरा नगर है। किन तिमीसँग खाजा खाने, किन जाने घुम्न, किन खाना खाने? पागल जस्तो कुरा गर्छ।
साला पागल भए पनि नि तिम्रो प्यारमा पागल हुन्छु दिवाना।
पहिला पहिला हिट सिङ्गर हुन्छु भन्थ्यो, अहिले केटीको प्यारमा पागल हुन्छु भन्छ। काम छैन तिम्रो?
भन न, काम त कति छन् कति।
आयो फेरि दिवाना।
हो हो दिवानी, म छु तिम्रो कमरिया दिवानी, ओ ओ म तिम्रो दिवाना आए है।
अब बल्ल ढुक्क हुने भयो यार, त्यो छेरपाटे काइले पनि पागल खाना गइहालिछ।
अब त्यो पागल खान जाओस् कि जिम खान जाओस् कि हामीलाई के को टेन्सन भने?
त्यसो होइन नि यार, यसरी आफ्नो गाउँ छिमेक टोलमा मान्छे बिग्रिएको पागल भएको त राम्रो होइन नि।
अब यो टोल छिमेक गाउँमा त यस्ता पागलहरू त कति छन् कति छन्। अब त्यो एउटालाई पागल लरे कि गाउँ पुरै सुध्रेला र?
होइन नि, हामीले डाइरेक्ट असर गर्ने, हामीले रियाक्ट गर्ने भनेको त्यही एउटी थिए, त्यो पनि गइहालिछ नि त।
साँच्ची त्यो छेरपाटी काइँली ठिक भएर त आउली नि।
खोइ राम्रोसँग उपचार गरिदिने, औषधि उपचार गर्ने मान्छे कोही छैन अरे, केयर गर्ने पनि कोही छैन भन्ने सुनेको थिएँ।
अनि अस्ति उसको साथी त्यो सफलता भन्ने उपचार गर्न भनेर जाँदै थिए त। अनि
ए त्यसो भने त्यसले तिर्दी होली नि त।
ठिक भएर आए त अब राम्रो गरेर ठिक भएर आइदिए त राम्रै हुन्थ्यो। अब त्योभन्दा नि बढी भएर आयो भने त मजा हुँदैन फेरि।
त्यही त, ठिक भए त राम्रो हुन्थ्यो, अझ त्योभन्दा धेरै बौला र नाङ्गे हिँड्ने भएर आयो भने त यार बेकार हुन्छ नि हौ।